मेरो घमरा यस्तो भएको छ, हात काटेर बिहे गरेर दुःख पाएँ मैले। चोपलेर बस्नु भएको राम राम राम। यी डडामा पानी थापेर
खाएन, काम गर्नु थियो, जुम्रा झार्छु।
दिव्या चाहिँ कपाल कोर्दैछन्। हे भगवान्, अब एउटै घरमा भयो लगाएको रे, आफू चाहिँ बसी बसी खाकी अरे 6 महिनासम्म। राम राम राम। क्यु रिसाउँछौ तिमी?
अनि खोइ त मम्मी चाहिँ, मम्मी चाहिँ खोइ?
किन रिसाउँछौ तिमी? मम्मी उहाँ हुनुहुन्छ। दिविसाको चाहिँ दिदीहरूले पनि भिडियो हेर्नुहुन्छ अरे। हिजो बोल्दै थिएँ नानी भ्लग हेर्छु, तँलाई किन फोन गर्नु पर्यो, हामी भिडियोमा देखिहाल्छौँ नि भन्। हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि गुड मर्निङ साथीहरू, आज चाहिँ मैले बिहानैको समयमा भिडियो बनाएको छु। अनि आजको भ्लग चाहिँ मबाट सुरुवात देख्न सक्नुहुन्छ। अनि म चाहिँ बसिरहेको छु अहिले, हाल के गर्दैछु भन्नुहुन्छ भने म अहिले हजुरहरूलाई एकछिनमा देखाउँछु। अनि चाहिँ दुईवटा नानीहरू सुतिरहेको छन्, उता छोरी उतापट्टि छोरा सुताएर झलुङ्गोमा सुताएर अनि हामी आफ्नो काम गरिरहेको छौँ। आफ्नो भन्दा पनि बुवा अर्जुन मम्मीहरू चाहिँ काम गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ त्यहाँ बसेर हेर्ने अनि त्यो फाल्नु भएको टिपेर राख्ने काम गरेको छ। म तपाईँहरूलाई देखाउँछु। अनि चाहिँ साथीहरू, हिजो र अस्तिको दिन चाहिँ भ्लग भिडियो आएन। तपाईँहरूले कति धेरै माया गर्नुहुन्छ, त्यही पनि हामीले भिडियो ल्याउन सक्दैनौँ कहिलेकाहीँ होइन, त्यस्तै हुन्छ कामहरू। अब के गर्यो के गर्यो के गर्यो, भ्याइँदैन भन्दा पनि भिडियो बनाएको थिइनँ मैले। अनि त्यही भएर किन बनाएको छैन भनेर चाहिँ म अहिले हजुरहरूलाई एकछिनमा भन्छु। अनि आजको मौसम चाहिँ एकदम घाम लागेको छ हाम्रोतिर, कति धेरै गर्मी छ, 2-3 दिन भइसक्यो थोरै गर्मी बढेको छैन। तपाईँहरूकोतिर कस्तो छ? उठेछ आमा मुख बिगारेको, सुत सानो सुत नरो। छोरा हो यो चाहिँ सुतेको, सुतिरहेको छ मजाले। नानीहरू चाहिँ नानीहरूलाई सुताएर यसलाई त यो दुध मात्रै खान्छ त लिटो पनि खान्छ नि त। ए यसको भित्र ऊ पो बसेको रहेछ म झिँगा। ओ म्याउ ओ म्याउ। अनि तपाईँहरूको कमेन्ट आफ्नो छोरी चाहिँ 6 महिनामा देखाउने, दिविसाको छोरा चाहिँ 2 महिनामा देखाउने अरे, कस्तो। अनि त्यहाँ फेरि एजुकेसन नभएको अरे। अनि कमेन्ट गर्ने मान्छे चाहिँ एजुकेसनवाला हुनुहुन्छ। मैले अस्ति नै नानीलाई नदेखाउँदा के त्यही मान्छेले के भन्नुहुन्थ्यो, हेर आफ्नो छोरी पनि लुकायो, सँगसँगै देवरको छोरी पनि लुकाएको, लाज नभएको आइले भन्ने। अनि त्यस्तो होइन नि त। मैले दिदी तिमीहरूलाई सोधेको नसोधेको भन्न त, हामीले नै भनेको नि, तपाईँहरूले नै भन्नुभयो नि, सबजनाले रिक्वेस्ट गर्नुभयो देखाउनु, आफ्नो छोरी त लुकाउनु भयो, देवरको छोरा पनि त्यस्तो नगर्नु भन्नुभयो, त्यही भएर मैले देखाएको।
सोध्नु
अहिले 2-3 महिना पुगिसक्यो।
लाम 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 लाम।
ए त्यसले उठ अ पनि गर्छ क्यारे
होइन, बिहान अगेको आज त।
बिहानै बिहा बानी हुन्छ नि त। अनि त्यसो भनेर म त कमेन्ट हेरेर पनि कस्तो घरिघरि त तपाईँहरूले भ्लग हेर्नुहुन्छ, माया गर्नुहुन्छ होइन, तर घरिघरि कमेन्ट हेर्दा चाहिँ आफूलाई पनि कस्तो नराम्रो लाग्छ कि किन यस्तो भनेको होला, के त्यस्तो नराम्रो के गरेछ जस्तो लाग्छ। तर अब सबैको मन एउटै हुँदैन होइन, सबैको भनौँ न आफ्नो सोच हुन्छ, आफ्नो सोच्ने तरिका हुन्छ। अब सबैलाई भन्न त सकिँदैन नि त। अनि यहाँ हाम्रो गाई गोरुलाई त सारेको छौँ, हाम्रो गोठ चटक्क पारेको छौँ नि त। अहिले हेर्नु न मान्छे नै बस्ने जस्तो। अनि यहाँ गाई छ, यता गोरु, उता बाछाहरू। अनि हामी अहिले यहाँ के गर्दैछौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु। मम्मी यता मम्मी हुनुहुन्छ, अनि उता अर्जुन हुनुहुन्छ, उता बुवा हुनुहुन्छ। यो चाहिँ हाम्रो बुवाको काम सेटिङको सामानहरू हो। अनि यसको चाहिँ आधी बुवाले यहाँ लगाउनु भयो पटा प्लाईहरू टाँड बनाएको। अनि यो काँटीहरू निकाल्दै हुनुहुन्छ अहिले चाहिँ। अनि यहाँ हाम्रो काम चाहिँ यो मसिनो मसिनो छानेर यता फाल्ने, एउटाले डोकोमा हाल्ने, एउटाले यहाँबाट यता सार्ने, यस्तो यस्तो चाहिँ काम लाग्दैन नि त। अनि
हजुर हो, ठिकै भन्नुभयो।
यहाँ चाहिँ कति धेरै उरुम थियो नि, तपाईँहरूलाई अस्ति अस्ति भ्लग बनाउँदाखेरि देख्नुहुन्थ्यो नि त।
ए
मम्मीलाई पसिना आएछ। तपाईँलाई कमेन्ट गर्नुभएको छ कस्तो राम्रो स्वर रहेछ भाइ, एउटा गीत रेकर्ड गर्नु न भनेर। त्यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
गरिब मान्छे हजुर,
पैसा छैन होइन, गरिब मान्छे हजुर भन्दै हुनुहुन्छ।
बोल्दैछु त नि, गरिब मान्छे हजुर, गीत रेकर्ड गराउनुलाई पैसा छैन।
विदेश जाउँ भने किन बिहे गऱ्यो बुढी छन् छैन, गीत निकाल्नु भने पैसा छैन।
गाई खाउँ भने पढाइ पुरा गर्न सकिनँ, हलो जोत्नु भने सिप छैन भन्न पो।
हजुर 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 हो हजुर।
मम्मीको
हो त।
अडिरहेको छ, छोडिदेऊ न। ल त हाम्रो दिपिसा छ नि, दिपिसा म्याम यता हेर्नुहोस्। दिपिसाको चाहिँ दिदीहरूले पनि भिडियो हेर्नुहुन्छ अरे। हिजो बोल्दै थिएँ नानी भ्लग हेर्छु, तँलाई किन फोन गर्नु पर्यो, हामी भिडियोमा देखिहाल्छौँ नि भन्दै हुन्थ्यो दिदीहरूले। के भन्न चाहन्छु दिदीहरूलाई?
के भन्नु,
दिदीहरू धेरै धेरै माया भन्दै त भिडियो हेर्नु हुँदो रहेछ।
होइन हजुर, काँटी निकाल्ने कार्यक्रम भइरहेको छ।
हाम्रो यहाँ हामीले सबैजना मिलमिलाप गरेर काम गर्दैछौँ।
मलाई भोक लागिसक्यो।
तपाईँहरू गर्नुहुन्छ हुँदैन साथीहरू?
यहाँबाट म चाहिँ यहाँबाट फाल्ने हो यस्तो, त्यहाँबाट दिपिसाले डोकोमा हाल्ने हो, यताबाट बुवाहरूले यहाँ फाल्नुहुन्छ नि त्यस्तो यस्तो।
म चाहिँ यता
अनि म चाहिँ टकटकाउँदै यहाँबाट एउटाले यहाँ हाल्यो, त्यहाँबाट एउटाले त्यहाँ हाल्यो, अनि मम्मीहरू चाहिँ काँटी निकाल्दै हुनुहुन्छ।
हजुर हजुर हजुर।
यसो गऱ्यो भने छिटो हुन्छ नि त कामहरू।
हामी त मिली मिली काम गर्छौँ साथीहरू।
तपाईँहरू गर्नुहुन्छ हुँदैन कमेन्ट गर्नु होला हो क्या। अनि सो अब चाहिँ हामी तपाईँहरूलाई थाहा छँदैछ घुम्न जानु, सानो नानीहरू लिएर कहाँ जानु, घरकै मात्रै भिडियो हुन्छ। त्यो पनि तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अझै माया गरिदिनु होला।
घुम्न जानलाई के हुन्छ, नानीहरू लिएर जाँदा भइगयो नि।
घुमाउने मान्छे उहाँ हुनुहुन्छ तर उहाँले लानुहुन्न।
मम्मी
अहिले यस्तो छ नि त, अब त्यो अर्को कालीको पनि पास्नीहरू गरेपछि अलिक ठुलो हुन्छ नि त, अनि चाहिँ सँगै लाने क्या। अब सानै छ अनि भर्खर 2 महिना त भएको छ, अनि लिएर जानु अलिक रमाइलो हुँदैन नि त दुईजनामा जानलाई, त्यही भएर।
हजुर हजुर। के साह्रो हो यो त।
यो डह्रो रहेछ। म चाहिँ असिन पसिन भएको होला, मैले चाहिँ दुध तताएँ, मम्मीले दुध्नु भएको थियो। अनि हाम्रो हेर्नु न केरा पाकेर यस्तो भएको चाहिँ, यो फेरि हरियो पाकेको भन्नु होला नि, खै छामेर देखाइदियो मम्मी। ए यो ढलेको थियो, यो मात्रै हो र अर्को घरि झन् एक घरि पहेँलै भएको छ। अहिले तपाईँहरूलाई देखाउँछु ल म। अनि यो चाहिँ माथि नानीहरूलाई पठाइदिनु होला, माथि नन्दहरू सानो सानो हुनुहुन्छ नि त, अनि मम्मीले पठाइदिनु होला, ठिक पार्नु भयो होला। कति केरा पाकेको छ क्या, कति धेरै
हरियो हताङ यो
सब पाकेको छ।
हेरिन लु।
नानीलाई अगाडि नै खाँदैछु। सिरानी सिरानी
घाम 1 बजो होला अहिले भर्खर, अनि सबजना त्यहाँ बसिरहनु भयो। मम्मी त घाम भएर त्यतै बसेर भात खानु भएको छ। गर्मी कतिको छ भन्नु त म तपाईँहरूलाई एउटा मान्छेलाई देखाउँछु, 1 घन्टा आधी घन्टा भयो होला यसरी चोपलेर बस्नु भएको। राम राम राम, यी डडामा पानी थापेर छ्या, त्यो कपाल त खोल्नु नि कमसेकम, अलिअलि त गोरे हुनुहुन्थ्यो,
हेलो गाइज, के छ हालखबर? ठिक छ? तर गर्मीको हालत देख्नुहुन्छ भने तपाईँहरू पागल हुनुहुन्छ।
घामले गर्दाखेरि अलिअलि त गोरे हुनुहुन्थ्यो, अहिले त डढेर झन् कालो न कालो।
अहिले काम गर्दा गर्दा यस्तो धेरै गर्मी छ कि, यस्तो धेरै गर्मी छ कि बेहोस,
अनिसा ए
गएर अनिसा भन्नुहुन्थ्यो।
अघि दिन अनिसा नानी भन्नुभएको अरे, पानी हालिदिनु न चिसो पानी।
गर्मी न गर्मी,
राम राम, कति आनन्द। उठ्नु क्या, धेरै नगर्नु।
ऊ बाहिर निस्केर आनन्द।
उसलाई अघि चोपल दिएको, अघि खुट्टामा त चोपल दिएको त खुसी भयो कि होइन?
हो, खुट्टा मात्रै डुबाल्दै अघि हो।
वाउ, कोसँग बस्नु भएको?
चिनी छैन है।
ए दिपिसा, तिमी के गर्दै थियौ अरे?
हजुर मै पार्दैछु घिउ निकाल्नु त
है।
मै भन्दा नि हाम्रो चाहिँ तर राखेको थियो, तर मात्रै छानेर, अनि चाहिँ यहाँ चाहिँ घिउ छ नि त, यहाँ हेर्नु घिउै घिउ लागेको छ। अनि घिउ अलिकति सानो, फेरि यत्रो सानो भन्नु होला, हामी दही चाहिँ ठुलोमै त्यो अर्को उसमा जमाउँछौँ, अनि अझ चाहिँ दही नै खान्छौँ क्या, मही पार्दैनौँ।
भरे निकाल्ने।
हाँसिदिए न त, अनि हाँसिदिए न त, गिसिक हाँसिदिए न त, अनि हाँसिदिए न त।
अनि तर चाहिँ उ गर्छौँ, राख्छौँ छुट्टै छुट्याएर।
अनि त्यसको घिउ निक्लिन्छ अलिकति भए पनि। दिदी तपाईँ कहाँ गएर आउनुभएको?
म त्यहाँ दोकान।
दोकान गएर यति राम्रो भएर हिँड्नुभयो तपाईँ। तिमीहरू जस्तै हो र म भन्नु न। हाम्रो दिदी तपाईँको चटपटे पसल कति भयो चटपटे नखाएको दिदीको पसलमा?
के लाग्छ र मैले राम्री हुनलाई आउँदैनौ त नि। हाई बुढो, हाई बुढो, तिमी घमाउरो आउनु थालेपछि घमाउरो
यिनीहरू मादललाई बोकेर के आउनु? अझै यसलाई त नि ऊ पो भएको त मामलाबाट आउने बेलामा है मम्मी हातमा यो हात त दिदी कहीँ पनि छ्याप्पै छ्याप्पै थियो कि दुईवटा हातमा,
पुरै रातै भयो जिउ है।
काली पो भएको थियो त नानी।
यस्तोमा
दुईवटा हातमा मान्छे पनि काली न काली, हातमा सुई हान्ने दाम पनि थिएन, त्यस्तो भएको थिएँ।
हो
अनि फेरि आएको 3-4 दिनमा
भोलि पर्सि गोली हुन्छ नि भन्दैन, म बर्न फिरेको फिरे गर्छु भनिदेऊ न।
म्याउ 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 को हो?
भन्नु आएको हेरेको त्यसले मजासँग। अहिले चाहिँ यता हेर्छ, बिरालो कहाँ कहाँ आएछ
म्याउ म्याउ। ओइ चुपचाप लाग्छ यो बोल्न मन नहुँदा त के।
खै त
गर्मी त भनी नसाध्यै असाध्यै गर्मी छ साथीहरू हाम्रोतिर, तपाईँहरूकोतिर त यस्तै होला अनि जता पनि होइन, गर्मीको सिजनै छ।
त्यसले
मान्छे के हुनुभयो भने नि
सो गाइस हामी चाहिँ यहाँनिर गर्मीको माहौल छ, भर्खरमा नुहाएर बसिरहेको छु। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा टार्जन आएको छ हाम्रो जङ्गलतिरबाट, भर्खर आइपुगेको।
नानीले हटाउनै त्यहाँबाट
ए चोप लाग्छ है नानीलाई, चोप लाग्छ है सबै।
हट्नु न बुवा।
आमामा गामा त टक्क फुलिरहेछ।
यतापट्टि झार्नु, यतापट्टि
अँ यतापट्टि झ न।
ल भाउजू
मलाई लाग्ला है, बस्नु पहिला टिप्छु झरेको।
लु भयो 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 हजुर, भयो हजुर, भयो भयो।
भात खाने बेलामा ओ
अर्जुनलाई चाहिँ कसले सिकाएछ हो हजुर हो भन्नु?
छपक्क लाग्छ है
कसरी खाएर हुन्छ, के हुनु भएको त
आँप खाने कार्यक्रम भइरहेको छ यतातिर।
आया खुट्टा दुख्यो।
दर्शकबिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो गर्मीमा पहेँलो पहेँलो आँप,
गर्मीमा झन् आँप चिसो त होइन तर त।
आनन्द। यति धेरै गर्मी तराईमा
नानी रुएर भन्न बरु आँप खान नपाएर नानी रुएर यहाँ भन्न बरु।
हजुर,
देखाउनु न।
तराईमा यति धेरै गर्मी बढिरहेको छ दर्शकबिन, तपाईँहरूले देख्न सक्नुहुन्छ हो कि होइन भाइ? ओइ
एउटा रमाकी ल आएर
छोरी, ए छोरी, छोरी,
ओ त्यो टाउको लैजाला छ भाइ, यहाँ काम छ।
सुख पाइन्छ भनेर
ओइ के हो यो?
के खाना तराई झर्ने
हुन्छ। म चाहिँ अहिले बसिरहेको छु। अब चाहिँ मम्मी र म चाहिँ घाँस काट्न जान्छौँ। मैले चाहिँ रुमभित्रैबाट बनाएँ, अनि नानीलाई चाहिँ दिप्सासँग छोडिदिने भनेको। अनि घरिघरि त मान्दिनँ क्या आन्टीसँग, अनि माइली आन्टी पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ, त्यो रुएपछि मान्दिनँ क्या। अब छोरा पनि हुन्छ नि त, भुल्याउनु पनि गाह्रो हुन्छ एकजनालाई, बुवा पनि हुनुहुन्छ, त्यही भएर मम्मी र म चाहिँ घाँस काट्न जान्छौँ। म चाहिँ मोबाइल लाँदिनँ, चार्ज छैन, पानी पर्न आँटेको छ, त्यही भएर मैले रुमभित्रैबाट बनाएँ, रुमभित्रै चार्ज हालेर जाने भनेर। अनि सो म अब घाँस काटेर आएर भ्लग बनाउँछु हस्। यता अर्जुन चाहिँ आइसक्नु भएको छ गोरु हेरेर, म चाहिँ आइसकेँ, मम्मी चाहिँ उहीँ हुनुहुन्छ, नानी चाहिँ सुतिरहेको रहेछु। दिपिसा म्याम चाहिँ कपाल कोर्दै हुँदो रहेछ, म चाहिँ अस्ति पसिना हुँदै आएँ। अर्जुन चाहिँ रिसाउँदै हुन्छ, गाडी दुःख दिएछ। अब तेरो अहिले क्यों रिसाउँछौ तिमी?
अनि खोइ त मम्मी चाहिँ, मम्मी चाहिँ खै?
किन रिसाउँछौ तिमी? मम्मी उहाँ हुनुहुन्छ, एक मुठा घाँस काटेर आउँछु भन्नुभयो। मैले चाहिँ भारी बोकेर ल्याएको। यहाँ हेर्नु साथीहरू, मेरो घमरा यस्तो भएको छ, हात काटेर बिहे गरेर दुःख पाएँ मैले। उसको लागि मैले सारा संसार छोडेर आएँ, त्यही मान्छेले मलाई यस्तो व्यवहार गर्छ। तपाईँहरूले स्वर सुन्नु भएको उहाँको, हेर्दै हुनुहुन्छ उहाँ गएर चाहिँ म मर्नु कि बाँच्नु भएको छु यही मान्छेले गर्दा। यता हेर्नु न, यो मान्छे मेरो अपराधी हो भनेर भन्नु। घाँस काटेको परिणाम मम्मीले के भन्नुहुन्थ्यो, तिमीहरू त घाँस काट्न गएको कि लडीबडी गर्न गएको भन्दै हुनुहुन्थ्यो। त्यस्तो हो भने त मेरो त केही नबस्नु पर्ने, 2-3 दिन घाँस काट्नु पठाएको, 2-3 दिन घाँस काटेका, त्यही पनि यस्तो भयो यिनीहरूको हात भन्नुहुन्छ। अनि दिपिसा अस्ति एक दिन गएको राम राम कमेन्ट त सुत्केरीलाई काम लगाएको रे, आफू चाहिँ बसी बसी खाएकी अरे 6 महिनासम्म। राम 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 6 महिनासम्म मैले बसेर खाएँ। दिपिसा तिमी यसमा के भन्न चाहन्छौ? एक दुई शब्द भन। मैले 6 महिना बसेर खाएँ।
खाएन, काम गर्नु थियो जिम्मा झार्छु।
दिव्या चाहिँ कपाल कोर्दैछन्। हे भगवान्, अब एउटै घरमा भएपछि मैले पनि त 2-3 महिनादेखि त साथीहरू यसो भाँडाकुँडा माझ्ने, खाना बनाउने, दिपिसाले नभएको बेलामा, उसलाई सन्चो नलागेको बेलामा 3 महिना त भएको थियो, 3 पुरा त पुगेको थिइन् नानी छोरा जन्मिँदाखेरि। त्यहाँदेखि काम कसले गर्यो? तपाईँहरूले आएर त गरिदिनु भएन मलाई। कस्तो सन्केको कुरा जस्तो गरेँ होइन मैले, तर पनि मलाई चाहिँ रिप्लाई दिन मन लागेको क्या। बा हामीलाई चाहिँ, हामी चाहिँ एउटै घरको फ्यामिलीलाई चाहिँ उसको केयरै नभएको जस्तो, हामीले चाहिँ माया नगरे जस्तो, हाम्रो चाहिँ घरमा कोही सुत्केरी नै नभए जस्तो क्या। हजुरहरू पनि त यो कमेन्ट गर्नुहुने पनि बुहारी नै हुनुहुन्छ होला, नभए पनि कुनै दिन बुहारी नै हुनुहुन्छ होला, अनि थाहा हुन्छ क्या घरको परिस्थिति कस्तो हुन्छ भनेर होइन। अरूलाई त प्याच्च भन्न सजिलो हुन्छ।
यहाँ हेर्नु न, मेरो आगोले पोलेर
कतिखेर
यहाँ पाकेको जस्तै भयो।
कतिखेर पोलेको?
कोइलाले खै त्यो उछिटेको टेकेर क्या अब कस्तो भए पाकेको जस्तै टिल्लो।
टेकेको होला होइन, उछिटेको कोइला। त्यसलाई हल्लाउनु त कालो, त्यो सुत्छ, म बोलेकोले उठेकी होला।
कस्तो चिलाएको क्या अब चायाले पो होला।
सुत्छ त्यो सुत्छ, त्यसको निद्रा पुगेन, म बोलेर उठेकी होला।
अब मजाले सुतेको थिएँ नि,
सुत्छ सुत्छ, हल्लाउनु। दुध खाएँ।
उठेको।
अनि म चाहिँ अहिले बसिरहेको छु। अनि आजको भ्लग चाहिँ यति नै साथीहरू। तपाईँहरूलाई एउटा कुरा सुनाउँछु ल। हामीले चाहिँ आज घाँस काट्ने ठाउँमा कत्रो ठुलो सर्प देखेको, धामन सर्प होला। हामी त छिटै पनि आउँथ्यौँ, त्यही सर्प हेरेर ढिलो भयो क्या। यस्तो गरेर उठेर डरले मम्मीले त ढिलै भागेको, फेरि हेर्न गएर फेरि भागेर गर्दै हेर्दै ढिलो भयो। तर एक आफै गायब भयो त्यो सर्प चाहिँ कता गएको नि, पर हाम्रो बारी छेउमा। त्यस भ्लग चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। पुरानो हुनुहुन्छ भने त माया गरि नै हाल्नुहुन्छ। भन्दै सबैजनालाई बाई बाई।